यो पछिल्लो समयको अब यो राजनैतिक अवस्था यतिखेर जेनजी आन्दोलन पश्चात केही साम्य भएका राजनैतिक दलहरू फेरि विभिन्न बैठक पदाधिकारी बैठकहरूमा जुट्न थालिसकेको छ। निर्वाचनको तयारी भनेर उनीहरू लागि परेका छन्। कतिपय राजनैतिक दलहरू भने अब यो समयमै निर्वाचन हुनेमा आशंका गरिरहेका छन्। के छ अहिले पछिल्लो समयमा तपाईँले विश्लेषण गर्नुभएको कुरा के छ? सँगसँगै जेनजी अगुवाहरू पनि यतिखेर पार्टी खोल्ने तर्खरमा रहेका छन्। आजै मात्र मिरज ढुङ्गानाले पनि पार्टी घोषणा गर्ने भनेर विशेष पत्रकार सम्मेलनको आयोजना गरेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? यहीँबाट सुरुवात गरौँ।
हजुर नमस्कार म्याम। अब यो चाहिँ भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो यो एउटा आवश्यक नै थियो, किनभने पुराना राजनीतिक पार्टीहरूले चाहिँ घुमाइ फिराई देशलाई चाहिँ एकदमै चाहिँ अनिर्णयको बन्दी जस्तो विकासको प्रक्रियालाई चाहिँ अवरोध गर्ने खालको भ्रष्टाचार, अत्यन्तै भ्रष्टाचार, अब नातावाद, कृपावाद, त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ सरकारी जग्गाहरूको चाहिँ दुरुपयोग या त्यसको चाहिँ स्वामित्व आफूसँग लिने र स्वदेशी लगानी विदेशी लगानीकर्ताहरूलाई चाहिँ नेपालमा चाहिँ स्वागत नगर्ने खालको जुन समाजवादी अर्थव्यवस्था, यो जुन राज्यद्वारा नियन्त्रित अर्थव्यवस्थाले चाहिँ नागरिकहरूमा एउटा वितृष्णा छाएको थियो, मानिसहरूमा रोजगारको अवसर थिएन, देशको उत्पादनको क्षमता चाहिँ छँदै थिएन। हामी 4% भन्दा बढी चाहिँ हाम्रो चाहिँ यो आर्थिक विकासको दर हुनै सकेन। त्यस कारणले देशमा एउटा निराशा छाएको थियो र निराशा चाहिँ जेनजी आन्दोलनको रूपमा विस्फोटन भयो र त्यसले चाहिँ एउटा सरकार मात्रै परिवर्तन गर्यो र यो सरकार निर्माण भइसके पछाडि पनि जेनजीहरूले खास गरिकन माघ 23 गते राखेको चाहिँ जुन आन्दोलनको मागहरू थियो या आन्दोलनको उद्देश्यहरू थियो, त्यो उद्देश्यहरू चाहिँ पुरा हुन सक्ने अवस्थातिर चाहिँ गइरहेको म देख्दिनँ। यहाँले जुन भन्नुभयो अब 21 गते फागुन 21 गते चाहिँ नि जो प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर चाहिँ नि अब यो अहिलेको सरकारले म्यान्डेट पाएको छ। मलाई लाग्दैन कि फागुन 21 गते चुनाव हुन्छ। तर त चुनाव अब केही पार्टीहरू जस्तै एमाले प्रतिनिधि सभा बिउताउनको लागि चाहिँ अदालतमा जाने भनेर उनीहरूले चाहिँ त्यहाँ डिसिसन गरेका छन्। अरू धेरै त्यहाँ उजुरीहरू पनि परेको छ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि अदालतमा।
हो,
एकातिर त्यस्तो अवस्था छ भने अर्कोतिर अब काङ्ग्रेसहरू चाहिँ चुनावमा जाने नजाने भन्ने कुराको दोधारमा छन्। त्यो चुनाव चाहिँ मिति घोषणा भइसके पश्चात चाहिँ अब त्यो जुन दलहरू थिए अस्ति सरकारमा, विगतको सरकारमा बसेका दलहरू, अरू पार्टीहरू जुन थिए पुराना पार्टीहरू, उनीहरूले चुनावको लागि भनेर केही न केही एक्टिभिटिजहरू गर्नु चाहिँ स्वाभाविक कुरा हो। त्यसमा पनि एमाले र काङ्ग्रेस र खास गरिकन प्रधानमन्त्री चाहिँ एमालेको तर्फमा भएको हुनाले जेनजी आन्दोलनले सबभन्दा ठुलो धक्का बनेको एमालेलाई लागेको छ र त्यही हाराहारीको धक्का चाहिँ काङ्ग्रेसलाई लागेको छ।
हजुर,
त्यस कारणले आफ्नो चाहिँ जुन अवस्था खस्किएको छ नेपालको राजनीतिक बजारमा काङ्ग्रेस र एमालेको जुन अवस्था खस्किएको छ, उनीहरूको कार्यकर्ताहरूमा र शुभचिन्तकहरूमा जुन चाहिँ त्यो ठुलो विशाल निराशा छ, त्यसलाई बिउताउनको लागि मात्रै पनि अहिले काङ्ग्रेस एमाले केही न केही कार्यक्रमहरू गर्नुपर्ने यो भइरहेको छ।
हजुर,
यो गर्नु अब एउटा डेमोक्रेटिक कन्ट्रीमा स्वाभाविक पनि हो। तर यसले म के देख्छु भने यो राजनीतिक गतिविधि चाहिँ गर्न दिने हो भनेदेखि चाहिँ यसले केही समय पछाडि चाहिँ मुठभेड निम्त्याउँछ कि भन्ने जस्तो चाहिँ शङ्का गर्न सकिन्छ। किनभने एमाले पनि आफ्नो गल्ती कमी कमजोरी स्वीकार गर्नुको सट्टामा एग्रेसिभ भएर लागिरहेको छ, आरोप प्रत्यारोपमा लागिरहेको छ।
हजुर,
जेनजीहरूको पनि आन्दोलनको उद्देश्य अनुसार चाहिँ सरकारले काम नगरेको हुनाले जेनजीहरूमा पनि एक प्रकारको फेरि फ्रस्ट्रेसन सँगसँगै आवेग पनि छ। विभिन्न खेमामा छरेका चाहिँ जेनजीहरू पनि एक हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू गरिरहेका छन् र अरू चाहिँ अभियन्ताहरू या अरू चाहिँ जुन चाहिँ सङ्घ सङ्गठनहरू छन् उनीहरू पनि अब यो तिहार पछाडि चाहिँ नै अर्को आन्दोलन गर्ने, भयङ्कर ठुलो आन्दोलन गर्ने, उथल पुथल ल्याउने आन्दोलन गर्ने भन्ने किसिमले उद्घोषण गरिरहेको हुनाले त्यति सहज वातावरण आगामी दिनमा होला जस्तो चाहिँ मलाई लागिरहेको छैन।
हजुर, हो। अब केही दिन अगाडि मात्र सरकारले पनि विभिन्न 11 देशका राजदूतहरूलाई फिर्ता बोलाउने भनेर निर्णय गरिसकेको छ। कार्तिक 20 गते भित्र उनीहरूलाई उपस्थित हुन भनेर निर्देशन दिइसकेको छ। अब यो निर्णयले नेपालको कूटनीतिक क्षेत्रमा चाहिँ कस्तो असर पर्ला जस्तो छ? अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसले कस्तो मेसेज चाहिँ दिएको जस्तो लाग्छ यहाँलाई?
अब तपाईँको अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा त नेपालको कुनै भ्यालु नै छैन। बहुदलीय व्यवस्था आइसके पश्चात चाहिँ विश्व कूटनीतिलाई नेपाली राजनीतिकहरूले या त्यस बेलादेखिका सरकारहरूले जुन किसिमले एउटा हल्का रूपले लिए, कूटनीतिलाई पनि यिनीहरूले आफ्नो आन्तरिक पार्टीको गतिविधि जस्तै चाहिँ बनाएपछि नेपालको परराष्ट्र मामिलामा चाहिँ इमेज राम्रो छैन र अस्थिर सरकारले गर्दाखेरि चाहिँ कूटनीतिहरूको चाहिँ नियुक्ति गर्ने या नियुक्तिलाई बदर गर्ने, फिर्ता बोलाउने आदि इत्यादि चाहिँ भइरहेको हुनाले हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिमा नेपालको चाहिँ इमेज एकदमै खराब छ, कसैले पनि पत्याउँदैन।
हजुर,
अहिले रिसेन्टली किन जुन 11 देशको राजदूतहरू फिर्ता बोलाउने सरकारले जुन निर्णय गर्यो, यो चाहिँ बेमौसमी बाजा बजाए जस्तो मलाई लाग्छ। किनकि अहिले परराष्ट्र मामिला चाहिँ प्रधानमन्त्रीले सम्हाले तापनि तपाईँको चाहिँ परराष्ट्र मन्त्री नियुक्ति नभएको अवस्थामा अहिले चाहिँ परराष्ट्र मन्त्री नियुक्ति गर्नुपर्ने र एउटा दरिलो चाहिँ नेतृत्व परराष्ट्र मन्त्रालयमा हुनुपर्ने या परराष्ट्र मन्त्री नियुक्ति गरेर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्नुपर्ने ठाउँमा परराष्ट्र मन्त्रीको नियुक्ति नहुँदै 11वटा देशको राजदूतहरू फिर्ता बोलाउनु चाहिँ यो त्यति सान्दर्भिक देखिनँ।
हजुर।
किनभनेदेखि अहिलेको सरकारले चाहिँ तपाईँको यो परराष्ट्रसँग सम्बन्धित या राजदूतहरूलाई फिर्ता बोलाउने हतार जुन गरेको छ, यसले अझै हाम्रो वैदेशिक या परराष्ट्र कूटनीतिलाई यसले चाहिँ निरन्तरता नै दिएको छ, अस्थिरताको निरन्तरता दिएको छ। र अब पोलिटिकल नियुक्तिको आधारमा या राजनीतिक चाहिँ निर्णयको आधारमा 11 जना राजदूतहरूलाई चाहिँ फिर्ता बोलाउने निर्णय गरेको छ भने बाँकी देशको पनि त, जस्तै हजुरको चाहिँ अब भारतको, जापानको, डेनमार्कको, यी देशहरूको पनि त राजदूतहरू त राजनीतिक नियुक्तिबाटै भएको हो।
हो हो।
राजनीतिक नियुक्तिबाटै गरिएको नियुक्तिहरूलाई चाहिँ नै फिर्ता बोलाउने हो भने, त्यसलाई नै फिर्ता बोलाउने आधार मान्ने हो भने देशभित्र पनि धेरै व्यक्तिहरू चाहिँ राजनीतिक नियुक्तिमा परेका छन्, तिनीहरूको पनि राजनीतिक नियुक्ति चाहिँ अब बदर गर्नु पर्यो। र यसले 11 जना राजदूतहरू फिर्ता गराउने सरकारको निर्णय चाहिँ यो अलिकति हतारो भयो। अब इनकेस मानौँ कि फागुन 21 गते चुनाव नै भए पनि कुनै न कुनै प्रकारको त सरकार बन्ला, त्यो सरकारले फेरि चाहिँ नियुक्ति गर्छ, राजदूतहरू नियुक्ति गर्छ।
हजुर।
त्यसले गर्दाखेरि अस्थिरता छ। अब अहिले 11वटा देशको राजदूतहरू फिर्ता गरेपछि त्यहीँ सहसचिवको रूपमा बसेका कर्मचारीहरूबाटै कूटनीतिक सम्बन्धलाई अगाडि बढाउने भन्ने खालको चाहिँ सरकारले सोच बनाएको जस्तो देखिन्छ, तर त्यो त्यति फलदायी हुन्छ जस्तो चाहिँ लाग्दैन।
हजुर।
र यो चाहिँ कस्तो भने काम अथवा जिम्मेवारी अथवा गर्नुपर्ने आवश्यकता एकातिर, गरिराखेको अर्कोतिर जस्तो छ। यो तालमेल चाहिँ मलाई मिले जस्तो चाहिँ लागेको छैन र यो गरिहाल्नु हुने थिएन। अब यो नयाँ सरकारको चाहिँ जुन म्यान्डेट छ या नयाँ सरकारको जुन उद्देश्य छ, जुन आकाङ्क्षा छ, जुन लक्ष्य छ, त्यो अनुसार चाहिँ वैदेशिक चाहिँ सम्बन्धलाई सुधार गर्नको लागि भएकै राजदूतहरूबाट प्रयास गराउनु पर्थ्यो। त्यो प्रयास गराउँदा गराउँदै पनि कतिपय राजदूतहरूले अहिलेको सरकारलाई चाहिँ असफल पार्ने किसिमले कूटनीतिक व्यवहारहरू गरे या उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने अवस्था उत्पन्न हुँदाखेरि फिर्ता बोलाउनु स्वाभाविक हो। तर अहिले चाहिँ देशमा परराष्ट्र मन्त्री नियुक्ति नगरिकन विदेशमा भएका हाम्रा चाहिँ मित्र राष्ट्रहरूमा भएका राजदूतहरूलाई फिर्ता बोलाउनु चाहिँ अहिलेको समयमा म सान्दर्भिक देख्दिनँ। भले सरकारको अधिकार त हो यो, तर सरकारको अधिकार प्रयोग गर्दाखेरि पनि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ र यो अहिले सरकारले हतार गरे जस्तो चाहिँ मलाई लाग्छ। यसबाट नेपालको अन्तर्राष्ट्रिय छवि जसरी चाहिँ यो तपाईँको ओह्रालो लागिरहेको थियो, यसले अझै द्रुत गतिमा ओह्रालो लानको लागि चाहिँ बल पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्दछ।
अब यसले अब एउटा सरकारले नियुक्ति गरेर पठाउने, फेरि अर्को सरकारले फेरि त्यसलाई फिर्ता बोलाउने भएपछि त परराष्ट्र मामिलामा त निकै गम्भीर असर पर्छ, निकै ठूलो प्रभाव पार्छ।
हजुर हो, त्यसले गर्दाखेरि नेपालप्रति चाहिँ अहिले विश्वको चाहिँ हजुरको भरोसा या विश्वसनीयता अत्यन्त कम भएको छ। अहिले धेरै जसो चाहिँ देशहरूसँगको हाम्रो सम्बन्ध भनेको चाहिँ राजदूत नियुक्ति गर्ने, 6 महिना पछाडि फिर्ता बोलाउने, फेरि नयाँ नियुक्ति गर्ने, फेरि फिर्ता बोलाउनेसँग मात्रै सम्बन्धित भएको छ। त्यस्तै त्यो देशका चाहिँ हजुरको सरकार प्रमुखहरूलाई पनि कस्तो झन्झटिलो भएको छ नेपालको केस भन्दाखेरि, नेपालसँगको सम्बन्ध उहाँहरूको कस्तो छ भने नियुक्ति भएको चाहिँ राजदूतको ओहदाको प्रमाणपत्र बुझ्ने, अनि 6 महिना पछाडि फेरि अर्को राजदूत जान्छ उसको प्रमाणपत्र बुझ्ने, 6 महिना पछाडि फेरि अर्को सरकार आउँछ अर्को राजदूत जान्छ उसको प्रमाणपत्र बुझ्ने, यो खालको चाहिँ एउटा मात्रै अवस्था भएको छ। नेपालको आर्थिक विकासको लागि या चाहिँ हजुरको आर्थिक कूटनीतिक सम्बन्धहरूलाई विस्तार गर्नको लागि कुनै पनि फलदायी कामहरू भएको छैन। हाम्रो चाहिँ स्वदेशमा रोजगार नभएपछि धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारमा लालायित भएका छन्। उनीहरूलाई कसरी चाहिँ अझै उत्पादनमूलक क्षेत्रमा रोजगारीको लागि चाहिँ पहल गर्ने, कसरी चाहिँ हजुरको चाहिँ नेपालको आर्थिक विकासमा प्राविधिक र आर्थिक सहयोगलाई चाहिँ सम्बन्धित देशबाट चाहिँ बढाउने, कसरी चाहिँ विशेषज्ञहरूलाई चाहिँ अझै बढी तालिमको व्यवस्था गर्ने, कसरी त्यहाँको पुँजीलाई चाहिँ नेपालको आर्थिक विकासमा प्रयोग गर्ने भन्ने कुराहरू काहीँ हुनै पाउँदैन, काहीँ हुनै पाउँदैन। त्यसले गर्दाखेरि संसारमा नेपालको विश्वसनीयता एकदमै गुमेको छ। राजाहरूको पालामा नेपालको चाहिँ इज्जत संसारमा कति माथि थियो, हामी नेपालीहरूमा कति गौरव थियो, संसारले पत्याएको एउटा मुलुक थियो। तर यो चाहिँ 46 सालको चाहिँ हजुरको परिवर्तन सँगसँगै हाम्रो चाहिँ कूटनीतिक असफलता जहिले दिनदिनै गिरिराखेको छ। र नेपालको आर्थिक विकासमा चाहिँ कूटनीतिक प्रयासहरूबाट भन्दा पनि विदेशीहरूको एउटा सदाशयताबाट मात्रै केही धेरथोर सहयोग आएको छ र हामी आर्थिक विकासको लागि र नेपालीहरूको इज्जतको लागि र नेपालीहरूको चाहिँ डायस्पोरा नेपालीहरूको चाहिँ भाग्य र भविष्यको लागि र यहाँ उत्पादन भएका जनशक्तिहरूलाई विदेशमा प्राविधिक रोजगार या अन्य सुरक्षा उपलब्ध हुने किसिमको रोजगार उपलब्ध गराउनको लागि चाहिँ नेपाल पूर्ण रूपले असफल भइसकेको हामी देख्छौँ। त्यसैले अब यही कुरा यही देशको चाहिँ यही किसिमको राजनीतिक परिपाटी यसरी नै अगाडि बढ्ने हो भनेदेखि हामी विश्वमा बाट चाहिँ हामीहरू थोरै दोहोरा तिनवटा देशदेखि बाहेक अरू देशहरूसँग हाम्रो कुनै सम्बन्ध अगाडि नबढ्ला कि भन्ने चिन्ता देखा परिरहेको चाहिँ मैले बुझिरहेको छु।
अब यी राजदूतहरू फिर्ता बोलाइसकेपछि अहिले द्विपक्षीय सम्बन्धमा त असर परेकै छ हैन। हामी प्राय जसो अन्य राष्ट्रहरू अब डोनेसनमा चाहिँ भर परिरहेको राष्ट्र पनि हो भन्दा फरक नपर्ला, कति सहयोगहरू आइरहेको हुन्छ बाहिर देशबाट। अब यसले गर्दाखेरि चाहिँ सहयोग घट्ने भनेर हामीले प्रष्ट रूपमा नै आकलन गर्न सकिन्छ?
त्यो त स्वाभाविक कुराहरू हुन्छ, किनभने आफ्नो देशमा भएको राजदूतहरू चाहिँ तपाईँको कुनै एउटा देशमा भएको राजदूत त्यो सम्बन्धित देशले चाहिँ हजुरको पटक पटक अथवा एउटा फुल फेजमा या पूर्ण चाहिँ अवधिभरि काम गर्न नदिनु भनेको चाहिँ या सरकार परिवर्तन हुँदै पछि चाहिँ तपाईँको त्यसलाई निर्णयमा फिर्ता बोलाउनु चाहिँ दुःखदायी हो। उनीहरूले त्यसलाई त्यति सहज मान्दैन, अलिकति सम्बन्धलाई उनीहरूले चाहिँ राम्रो मान्दैन, अलिकति हेपे जस्तो, अलिकति चाहिँ नै कूटनीतिक सम्बन्ध नबुझे जस्तो बुझिन्छ। तर एउटा कतिखेर अनुकूल मानिन्छ भने सरकार परिवर्तन हुन साथ अघिल्लो पटक नियुक्ति भएको राजदूतहरूले स्वाभाविकले राजीनामा दिए भने त्यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन, त्यो त राम्रै हुन्छ। तर भइरहेको राजदूतहरूलाई चाहिँ सरकारले चाहिँ तपाईँको कुनै न कुनै कारणले फिर्ता बोलाउनु भनेको चाहिँ उसलाई उसको पहिलाको निर्णय क्यान्सल गर्नु हो। त्यो भनेको चाहिँ के हो भनेदेखि त्यो देशको राजदूतहरू चाहिँ हामीले यहाँबाट चाहिँ निर्णय गरेर पठाउनुभन्दा पहिला त्यो देशको चाहिँ हामीले त्यो देशमा हामीले चाहिँ प्रस्ताव गरेको हुन्छौँ, उसले एग्रिमो गरेको हुन्छ र उसले उसको एग्रिमोको आधारमा मात्रै हामी नियुक्ति गरेको हुन्छौँ भनेदेखि अब त्यो भनेको के हो भने जुन देशमा हामी राजदूत नियुक्ति गर्दैछौँ जुन व्यक्तिलाई, त्योभन्दा पहिला त्यो देशको हामीले सहमति लिन्छौँ र उसको सहमतिको आधारमा चाहिँ राजदूत नियुक्ति हुन्छ। तर फिर्ता बोलाउने बेलामा सहमति नगरिकन फिर्ता बोलाउँदाखेरि चाहिँ अलिकति त्यो त्यति राम्रो कूटनीतिक सम्बन्ध मानिँदैन, यसलाई उनीहरूले अलिकति नोटिसमा पनि लिइरहेकै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ वैदेशिक सहयोग या त सम्बन्धित देशले हाम्रो देशलाई चाहिँ हेर्ने जुन चाहिँ दृष्टिकोण हुन्छ या हेर्ने चाहिँ जुन हजुरको चाहिँ त्यो एङ्गल हुन्छ त्यो उनीहरूले राम्रो किसिमले मान्दैन र त्यसले अलिकति कूटनीतिक मर्यादामा चाहिँ त्यो देशले राम्रो मान्दैन र कतिपय सहयोगहरूमा चाहिँ उनीहरूले नसिहतको रूपमा चाहिँ त्यो उ गर्न सक्छ। अस्थिर सरकार छ अहिले, हामीले कुनै सहयोगको प्रपोजल गरौँला, अहिले सरकारले मान्दैन, फेरि पछि अर्को सरकार आउला, उसले के भन्ला भन्ने किसिमको हुन्छ र एउटा दिगो अथवा स्थायी किसिमको चाहिँ राजनीतिक परिस्थिति सिर्जना नभइकन हाम्रो जस्तो देशले विदेशबाट चाहिँ हाम्रो मित्र राष्ट्रहरूबाट, छिमेकी राष्ट्रहरूबाट सहयोगहरू प्राप्त गर्न सक्ने अवस्था त्यति रहँदैन। त्यस कारणले सहयोग चाहिँ हाम्रो साँगुरिन्छ। साँगुरिएको सहयोग हामीले प्राप्त गर्दाखेरि धेरै कुराहरू शर्तहरू मान्नुपर्ने हुन्छ, धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ, जुन राष्ट्र र जनताको भविष्यको लागि चाहिँ उपयुक्त होइन।
हजुर। अब यो राजदूत नियुक्ति हुने विशेष गरेर चाहिँ राजनैतिक आडमा हुने, यसै गरी जसको बढी चिनजान छ, जो बढी नजिक छ, नेताहरूका नजिक रहेकाहरू व्यक्तिहरू मात्र राजदूत बन्छन्, जो बढी आर्थिक चलखेल हुन्छ भन्ने त्यहाँ एक किसिमको आरोप पनि छ, जनताको चासो पनि छ। नेपालको हकमा चाहिँ यो कतिको लागू हुन्छ अथवा यो परिस्थिति कतिको यहाँले देखिरहनु भएको छ?
मेरो विचारमा त संसारमा हजुरको राजदूतहरू नियुक्तिको लागि आर्थिक चलखेल हुने देशै नेपाल हो, सुरुवात गर्ने देशै नेपाल हो जस्तो लाग्छ। हामीले धेरै राजदूतहरू पहिला पनि देखेका छौँ होइन, व्यवसाय गर्दै गरेको र यो चाहिँ हजुरको चाहिँ यो मेन पावरको व्यवसाय गर्दैका व्यक्तिहरू पनि त्यही देशमा राजदूत भएर गएका छन्। हजुरको चाहिँ अब नेताका नातेदारहरू अथवा चाहिँ हजुरको चाहिँ सरकारमा बसेका व्यक्तिहरूको चाहिँ नजिकका मान्छेहरू चाहिँ राजदूत नियुक्ति भएर पठाएको हामीले देखिरहेका छौँ।
हजुर।
कर्मचारी तन्त्रबाट भन्दा पनि पोलिटिकल चाहिँ फिगर भएका व्यक्तिहरूलाई चाहिँ हामीले पठाएको देखिरहेका छौँ, जुन चाहिँ हजुरको त्यो क्षेत्रमा अनुभव नभएका धेरै व्यक्तिहरू त्यहाँ गएका छन्। त्यसैले गर्दाखेरि के हो भने उसले त्यो जुन देशमा राजदूत भएर जान्छ त्यो देशको चाहिँ इतिहासको बारेमा उसले बुझ्नुपर्छ, त्यो देशको आर्थिक नीति के छ त्यो बुझ्नुपर्छ, त्यो देशको सांस्कृतिक अवस्था के छ त्यो बुझ्नुपर्छ, कुन क्षेत्रसँग चाहिँ हाम्रो देशको सम्बन्ध त्यो देशसँग मजबुत छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ, अथवा कूटनीतिक क्षेत्रमा चाहिँ अध्ययन गरेको, अध्यापन गरेको या अनुभव बटुलेको व्यक्तिहरू चाहिँ हुनुपर्छ। तर नेपालमा त्यस्तो छैन। नेपालमा चाहिँ खालि चाहिँ नेताहरूको नजिकको मान्छेहरू, आसपासका मान्छेहरू, आफ्नो चाहिँ ग्रिपका मान्छेहरू, स्वार्थसँग सम्बन्धित भएका मान्छेहरू र चाहिँ त्यो पदमा जानको लागि जुन चाहिँ आर्थिक एउटा अपेक्षा गरिएको हुन्छ, त्यो आर्थिक अपेक्षा पुरा गरिसके पछाडि त्यो व्यक्ति उपयुक्त हो होइन, सक्षम छ छैन भन्ने कुराको जुन हेरिँदैन, त्यसले गर्दाखेरि नै हामी कूटनीतिक क्षेत्रमा हामी एकदम असफल भएका छौँ। र नेपालमा चाहिँ हजुरको त्यो चाहिँ दक्षताको आधारमा भन्दाखेरि पनि नातागोताको आधारमा र पैसाको चलखेलकै आधारमा चाहिँ राजदूतहरू नियुक्ति हुने जुन प्रचलन छ, जुन सुरुवात भएको छ, मेरो विचारमा संसारमा यो किसिमको सुरुवात गर्ने नेपाल नै हो।
हजुर।
र यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय जगतमा नेपालको सम्बन्धलाई मजबुत बनाउँदैन। हामीप्रतिको चाहिँ जुन दृष्टिकोण छ संसारबाट हेर्ने, त्यो चाहिँ दिनदिनै खस्किरहेको हामीले पाउँछौँ र सरकारले यस्तो कुरालाई तुरन्त नियन्त्रण गर्नुपर्छ। अब यसबारेमा यो सरकारले के निर्णय गर्छ, कुनै अध्यादेश ल्याएर पनि एउटा कुनै क्राइटेरिया राखेर त्यो क्राइटेरिया पुरा भएका व्यक्तिहरूलाई मात्रै, जो सक्षम छ, जो योग्य छ, जसले चाहिँ नेपाल र त्यो सम्बन्धित देशको बिचको सम्बन्धलाई मजबुत बनाउन सक्छ, जसले चाहिँ त्यो चाहिँ एउटा आर्थिक कूटनीतिक चाहिँ त्यो अगाडि बढाउन सक्छ, त्यहाँको साधन स्रोतलाई नेपालको आर्थिक विकासमा प्रयोग गर्नको लागि त्यहाँको चाहिँ सरकारलाई कसरी कन्भिन्स गर्न सक्छ या सक्दैन, सबै कुराहरूको क्षमता हेरेर मात्रै नियुक्ति गर्नको लागि यो सरकारले चाहिँ एउटा क्राइटेरिया बनाओस् भन्ने चाहिँ म माग राख्न चाहन्छु।
हो, हो। हजुर। हजुर।
र यस्तो क्राइटेरिया, यस्तो नियम बनाओस् कि त्यसलाई चाहिँ कुनै पनि पछि राजनीतिक सरकार आए, पार्टीको सरकार आएपछि त्यसलाई चाहिँ फेरबदल गरेर योभन्दा अगाडिको जस्तै चाहिँ हजुरको प्रक्रियाबाट राजदूत नियुक्त गर्न सक्ने अवस्थाको चाहिँ अन्त हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ या मेरो चाहिँ त्यो माग छ सरकारसँग।
हजुर। अब अहिले अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने थुप्रै एसियन देशहरू, एसियन राष्ट्रहरू पनि यो कूटनीतिक क्षेत्र उनीहरूको निकै मजबुत छ। छिमेकी देशको मात्र हेर्दाखेरि पनि कूटनीतिक क्षेत्रमा उनीहरूको बलियो पकड रहेको छ। तर अफसोस रूपमा यहाँले भन्नुभएको जस्तै नेपालको त त्यो कमजोर, निकै कमजोर अवस्थामा छ। नेपालले यो अहिलेको परिस्थितिमा सिक्नुपर्ने पाठहरू चाहिँ के के रहेको छ? परराष्ट्र मामिलामा नेपालले अहिले सचेत रहनुपर्ने, सिक्नुपर्ने पाठ चाहिँ के रहेको छ?
अब मुख्य उद्देश्य त हामीले हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूसँग या भनौँ हाम्रो मित्र राष्ट्रहरूसँग या संसारका कूटनीतिक सम्बन्ध भएका देशहरूसँग चाहिँ हाम्रो कन्फिडेन्स, हाम्रो विश्वास चाहिँ बढाउनु पर्ने एकदमै आवश्यकता मैले देखेको छु। उनीहरूले हामीलाई जहिले पनि अस्थिरताको आँखाबाट हेर्ने गरेका छन् र हाम्रो चाहिँ तपाईँको कूटनीतिक व्यक्तिहरूको चाहिँ प्रस्तुति पनि चाहिँ हजुरको त्यो अनुसारको चाहिँ देखिँदैन।
हजुर।
कस्तो भन्दाखेरि तपाईँको चाहिँ जाने मान्छेले पनि म त्यो ठाउँमा जान उपयुक्त हुँ होइन भन्ने कुरा चाहिँ हेरेको हामीले पाउँदैनौँ, होइन? एउटा अब मन्त्री भइसकेको व्यक्ति पनि राजदूत भएर जाने, सभामुख उपसभामुख भइसकेको व्यक्ति पनि राजदूत भएर जाने, अनि त्योभन्दा राम्रो पोस्ट भोलि नेपालमा पाउने बित्तिकै त्यहाँ छोडेर फेरि यहाँ आउने, अथवा कुनै न कुनै रूपले जहिले पनि पोस्टमै बसिराख्नुपर्छ भन्ने जुन मान्यता छ, यो एकदमै यो चाहिँ हजुरको स्वार्थलिप्त मान्यता हो। यिनीहरूलाई राजनीतिक व्यक्तित्व भन्दा पनि स्वार्थपरक व्यक्तिको रूपमा चाहिँ इङ्कित गर्न मलाई मन लाग्छ।
हजुर।
त्यस कारणले के हो भन्दाखेरि जति पनि अहिलेसम्म 46 सालदेखि यता चाहिँ जुन किसिमको गल्तीहरू सरकारले गरेको छ, यसलाई चाहिँ अब ब्रेक गर्नुपर्छ, यसलाई चाहिँ रोक्नुपर्छ। यति धेरै ओह्रालो, यति धेरै पहिरो जान दिनु हुँदैन, यसले तहस नहस गर्छ। त्यसैले मैले अघि भने जस्तै नेपालको वैदेशिक कूटनीतिक या अन्तर्राष्ट्रिय छवि उठाउनको लागि चाहिँ नेपालले कूटनीतिक स्तरमा अत्यन्त राम्रो, अत्यन्त उपयुक्त किसिमको एउटा चाहिँ हजुरको एउटा क्राइटेरिया मेन्टेन गर्नुपर्छ, एउटा प्रावधान बनाउनुपर्छ र सक्षम व्यक्ति हो होइन भन्ने कुराको अनुमान गरेर मात्रै त्यहाँ नियुक्ति गर्नुपर्ने हुन्छ। कुनै राजनीतिक व्यक्तिको आसपासको व्यक्ति या कुनै राजनीतिक व्यक्तित्व र स्वार्थको लागि या पदको लागि मात्रै लिप्त भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ लानु हुँदैन। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ राजनीति बुझेका व्यक्तिहरू, अन्तर्राष्ट्रिय कूटनीतिक बुझेका व्यक्तिहरू, त्यो देशले नेपाललाई कसरी आर्थिक विकास चाहिँ गर्न सक्छ र कसरी उनीहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ भन्ने किसिमका व्यक्तिहरू र देशभित्र पनि एउटा चाहिँ ड्यासिङ पर्सनालिटी भएको व्यक्ति, एउटा चाहिँ तपाईँको कूटनैतिक क्षमता भएको व्यक्तिहरूलाई नै त्यहाँ चाहिँ लानुपर्ने हुन्छ। हाम्रो मान्छेभन्दा राम्रो मान्छेको छनौट गर्ने परिपाटी नगरिकन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध जुन बिग्रेको छ, हाम्रो जुन अन्तर्राष्ट्रिय छवि बिग्रिएको छ, यसलाई चाहिँ हामीहरू सुधारमा ल्याउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। हजुर। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्।